Yo, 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 what's up, what's up, what's up? Welcome to the Nepop Show.
Yo,
Yeah. भन्नु पनि केही छ रबिनजी?
yo, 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 there's nothing I gotta say, but yo, man, this feels nice to be here, yo.
So तपाईँहरूको माझमा छौँ हामी नेपप टक लिएर, अनि आज चाहिँ हामी यस्तो एउटा स्पेसल मान्छेको बारेमा कुरा गर्न गइरहेछौँ जसको नाम चाहिँ के हो रे रबिनजी, के हो रे?
Hey, that's Nawaz Ansari, eh?
यो नवाज अन्सारी। के भन्ने त नवाज अन्सारीको बारेमा?
यो नवाज अन्सारी म्यान, यो अस्ति भर्खर नेपाल आयो होइन, नेपाल आउने बित्तिकै गीत झार्दै क्या, सिसान बानिया, सिसान बानियासँग।
गीत झारिदियो, बबाल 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 बबाल। को को बबाल रे? कतिजना? तिनजना बबाल, त पनि बबाल, म पनि बबाल, सबजना बबाल भन्छ नि होइन?
हो सही, वा
बबाल, हामी पनि बबाल हो। यो बबाल बबाल बबाल। सो अब नवाज अन्सारीको कुरा गर्दाखेरि चाहिँ नवाज अन्सारी कहिले जन्मियो थाहा छ तपाईँलाई?
थाहा छ नि, नवाज अन्सारीको गीतै छ नि भाद्र 26 भनेर,
भाद्र 26 गते जन्मेको नवाज अन्सारी कुन सालमा थाहा छ?
सन् 1994मा जन्मेको थिएँ भनेर भन्छ त।
यस्तो हो नि त फ्यान भनेको, यस्तो हो नि त। 1994मा जन्मेको नवाज अन्सारी अहिले नेपाल आएका छन्, अमेरिकामा बस्थे उनी, र नेपाल आएपछि एलोडीमा चाहिँ उनले के गरे? बब्बाल गरे। उनीसँग थिए सिसन बानिया पनि होइन?
सिसन बानिया, याबी the goat, टन्नै जना थियो नि, यङ वेब।
सो ओके, सो अब नवाज अन्सारीको कुरा गर्दाखेरि चाहिँ खासै पहिला चाहिँ नवाज अन्सारीले गीतहरू रेकर्ड गर्दाखेरि चाहिँ धेरै मान्छेले नोटिस गरेको थिएन होइन? अब जब उसको कुन गीत आयो रे?
हाम्रो अब आएको भनेको अलिअलि नोटिस हुन्थ्यो, तर पहिला तिहार सङ झिलिमिली रातमा भन्ने गीत आयो।
तिहारसँग होइन, जुलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै भन्ने गीत थियो, जुन चाहिँ दसैँ र तिहारमा एकदमै चल्ने गर्थ्यो। त्यसमा चाहिँ नवाज अन्सारीको फ्लो एकदमै बबाल, ऱ्याप एकदमै बबाल, लिरिक्स एकदमै बबाल, एकदमै अन्डर रेटेड आर्टिस्ट हुनुहुन्थ्यो उहाँ। त्यहाँबाट चाहिँ अलिकति अन स्ट्रिममा चाहिँ देखा पर्न थाल्नुभयो मान्छेले चाहिँ, ल है नवाज अन्सारी जस्तो ऱ्यापर पनि नेपालमा रहेछ भन्ने चाहिँ भयो होइन त।
एकदम।
अनि नवाज अन्सारी त ड्रेकको र लिल वेनको फ्यान रहेछ नि त पहिला होइन?
नवाज अन्सारी पहिल्यैदेखि लिल वेन ड्रेकको गीत सुन्दै हुर्केको भन्ने कुरा चाहिँ अब नवाज अन्सारीले पनि धेरै ठाउँमा गराएको छ होइन, त्यही नै हो
त्यो त फ्यान रहेछ हो नि त, हामी पनि फ्यानै हो होइन सबैजनाको होइन। तर नवाज अन्सारी चाहिँ अलिकति डाइहार्ड फ्यान जस्तो रहेछ क्या। अनि त्यसपछि अब अरू कुराहरू गर्दाखेरि त्यही त हो नि होइन। अब नवाज अन्सारीको त बवाल बवाल पपुलर गीतहरू छ, झन् झनै 200 वटा भन्दा बढी गीतहरू छ होइन। म आफै पनि नवाज अन्सारीको लिसनर हो होइन, एक्टिभ लिसनर हो, सुनिरहेको हुन्छ। हामी जताततै केटाहरू बस्यो के गर्यो, नवाज अन्सारीको गीत सुन्यो, रमाइलो छ, भाइब छ होइन।
नवाज अन्सारी। दामी छ क्या, दामी
मिलियन क्रस भएको गीतहरू के के छ नवाज अन्सारीको?
टन्नै छ। अब त्यो अब एकदम चलेको गीतहरू जस्तै अब हाम्रो गेन्जी भयो, नवाज अन्सारीले आफूले आफूलाई गेन्जी भन्छ होइन।
कस्तो गेन्जी भने कस्तो के छ?
गेन्जी भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जापानिज मुभी क्रोजेरो भन्ने छ होइन, त्यसको चाहिँ हिरो हो क्या। त्यो चाहिँ अब ग्याङ्स्टर टाइप होइन, अब स्कुलमा फाइट साइट खेल्ने, ग्याङ स्याङ बनाउने त्यस्तो टाइपको हो गेन्जी भनेको चाहिँ त्यो हो।
नवाज अन्सारी त्यस्तो गेन्जी।
अनि नवाज अन्सारीले चाहिँ त्यही क्यारेक्टरलाई आफूमा अब इन्भल्भ गराएको भनौँ न, आफूले आफूलाई गेन्जी भनेको भनौँ न।
ओके ओके ओके। सो अनि त्यसपछि के त्यो गेन्जी मात्र हो, भीम साबुन भन्ने गीत पनि सुनेको थिएँ मैले। अनि त्यसपछि के अरे त्यो जङ्गलको भूत हाम्रो झापालीसँग, अनि
भीम साबुन जङ्गलको भूत चाहिँ अब लाइक कमेडी टाइप्सको छ होइन, त्यो पनि एकदम दामी वाइल्ड भाइरल भएको गीत हो।
दामी छ नि होइन। सबै मिलियन क्रस भएको गीत होइन त यो सबै?
छ। अनि अस्ति भर्खर हाम्रो चलाएको थियो अलिअलि बिफ होइन जेम्सीसँग, त्यसमा अब आएको गीत छ हाम्रो केफल हालुक भन्ने, त्यसमा नि मिलियन्स कटेकै छ।
जेम्सी।
लाइक
अनि यो बिफले त फेरि जेम्सीलाई र नवाज अन्सारीलाई दुवैलाई दियो नि त होइन। अझ नवाज अन्सारी नै हो कि जेम्सीलाई अझ अलिकति माथि तानिदियो क्या। जेम्सी अझ अन्डर रेटेड थियो हिपहप आर्टिस्टहरू होइन, हिपहप जति पनि लिसनरहरू थियो उसले त धेरै सुनेको थिएन। मैले जेम्सीलाई कताबाट थाहा पाएँ जब नवाज अन्सारीको दिस आयो, ल को रहेछ र जेम्सी भन्दाखेरि ओ is nice भने जस्तो चाहिँ फिल भयो नि त होइन।
त्यही बेलादेखि आएको, त्यही बेलादेखि अब जेम्सी पहिल्यैदेखि थियो छन चाहिँ अब भाइबी खालको गीतहरू दिन्थ्यो, तर जुन बेला त्यो बिफ भयो त्यसपछि अब लाइक एउटा हिट भयो नि त, अब नेपपमा हिट भयो, नवाजले डिस हान्यो भने अब जेम्सीपट्टिबाट जेम्सीले डिस हान्यो भने कसलाई हाने हेर्दाखेरि दुईपट्टि नै लाइक दामी फ्यान बेस बढेर जस दामी भएको थियो त्यो मुभमेन्ट भनौँ न।
पहिले त यो हो अन्त त लेभल अप भयो क्या, पुरै लेभल अप भयो। अनि त्यो के अरे जस्तै अब हिपहपको लिसनरहरू हुन्छन् जो नेपप सुनेर नेपपको गीतहरू सुन्छन् नि, नेपाली ऱ्यापहरू सुन्ने, उनीहरूलाई चाहिँ थाहा छ कि नवाज अन्सारी भने को हो भनेर उनीहरूको मनमा एउटा लेभलको रेस्पेक्ट छ। तर चाहिँ लोकल जुन लोकदोहोरी गीत सुन्नेहरू अनि अरू अरू आधुनिक गीत सुन्नेहरूलाई चाहिँ भिटेन भनेर थाहा छ, होइन, भिटेन भने चिन्छन्, अब लाउरे भन्यो भने चिन्छन्, तर नवाज अन्सारी भन्यो भने अलिकति चिन्दैनन् होइन।
थाहा छ, थाहा छ।
तर अब चाहिँ नेपाल आइसकेपछि चाहिँ धेरै पनि त्यो मान्छेहरूमा चाहिँ अलिकति छाप बस्यो क्या, ल नवाज अन्सारी भन्ने पनि मान्छे चाहिँ रहेछ है यस्तो भन्ने चाहिँ भयो नि त होइन।
छ, भयो भयो। अझ नेपाल आइसी एउटा सानो क्लिपहरू भाइरल भएको थियो त, ऱ्यापरहरूले नि लोकदोरी ब्याटल हाने जस्तो याबी र नवाजको।
ए अँ त्यही त, उनीहरू त्यो उ गरेर रहेछ होइन, इभेन्ट गरेर रहेछ, भेट्न गएर रहेछ, के भन्छ ग्रुप मिटिङ, के अरे ग्रुप मिटिङ रे होइन, मिटअप, मिटअप होइन होइन।
अब त्यो अब मिटअप केटाहरूसँग ज्याम अप हानेर हो अब हल्का त्यस्तै त्यो।
अनि अब नवाज अन्सारीको कुरा गर्दा त नेपाल आयो कहाँ बस्नु भने अमेरिकामा बस्ने रहेछ होइन त।
अनि अब नवाज 2017मा युएस गएको भन्ने कुरा थियो होइन।
अँ
युएसमा चाहिँ ड्यालस टेक्ससमा बसिरहेछन् नवाज अन्सारी अहिले। अनि युएस आर्मी, अनि नवाज चाहिँ अब युएस आर्मी पनि हो।
ड्यालस टेक्सासमा बसिरहेछ।
युएस आर्मीमा हेभी डिजेल इक्विपमेन्ट मेकानिकको सोल्जर भएर पनि काम गरिरहेछन् भन्ने चाहिँ अस्ति एउटा पोडकास्टमा भनेको थियो उनले।
ए हेभी हेभी डिजेल इक्विपमेन्ट मेकानिक्सको काम गर्छ उसले युएस आर्मीमा।
जस्तै अब त्यो ट्याङ्क्सहरू होइन, त्यस्तोहरूमा अब रिपेयर गर्ने मेकानिक त्यस्तै टाइप्सको काम गर्छन्।
अँ ए त्यही भएर पो उसको गीतमा भुटुटु टुटु खालि बन्दुकमा भुटु टुटु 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 मात्र हुन्थ्यो त होइन। ऊ त अब त्यस्तो रहेछ, के अरे ट्याङ्कर स्याङ्कर प्यान्जर स्यान्जर चलाएर हिँड्ने कि हो बा।
ए होला, अब चलाउँछ होला, तर त्यस उसको काम चाहिँ त्यही रिलेटेड नै हो। आर्मी भएपछि अब भइहाल्छ होइन।
अनि मलाई त अचम्म लाग्यो नेपाल आउने बित्तिकै मलाई त अब सोहरू हान्ला भन्ने त एलओडीमा सो छ भन्ने त कुरा थियो, बब्बाल रे, त पनि बबाल म पनि बबाल सबजना बबाल भनेर अब त्यो हुन्छ नि मान्छेलाई पनि खुसी बनाइदियो, गीत पनि बबाल ल्याइदियो।
ब ब
सिजन बानिया पनि ऱ्याप हान्न आयो यार नवाज अन्सारीको सङ्गतले, अब अचम्म भएन त।
अनि सही सही थियो त्यो चाहिँ, जे होस् दामी थियो। जे होस् हाइपमा आयो है, आउने बित्तिकै जे होस् एउटा त्यो मुभमेन्ट लसै हुँदैन कि नेपाल नवाज अन्सारी नेपाल आउने भन्यो आइसी ल हराउँछ कि के भयो के के छैन न्युज छैन, सिधै गीत हो क्या नवाज अन्सारी आउने बित्तिकै।
त्यही त। अनि झन् नेपाल आएर चाहिँ उसको के भयो, झन् अझ अलिकति अझ लेभल अप भयो क्या, त्यो देखियो क्या मान्छेले, ल यस्तो पनि ऱ्यापर रहेछ, यस्तो पनि आर्टिस्ट रहेछ जुनलाई चाहिँ मान्छेले रेगुलर सुनिरहेछ है होइन। अब छ नि त नवाजको अडियन्स छ नि त यार,
नवाजको फ्यान बेस त अब सबै नेपालमा आर्टिस्ट युएसमा खासै त्यस्तो मिटअप खालको त्यो एउटा क्राउड सो त्यस्तो भएको थिएन नि त,
भएको थिएन सोहरू केही पनि भएको थिएन। तर उसले के भयो, 8 वर्ष चाहिँ युएस गएपछि नेपालमा हुँदाखेरि उसले नि गीत गाउँथ्यो होइन, गाइरहेको हुन्थ्यो, आइपाएको थिएन।
गाउँथ्यो अब त्यस्तो हाइप पाइसकेको थिएन नि त
युएस गयो, युएस गइसकेपछि उसले नन स्टप गीत झिकेको झिके झिकेको झिके, नेपालमा त यति धेरै अडियन्सहरू थियो कि नवाज अन्सारीको गीत सुनेर बस्ने कि मान्छे त अब क्रेजी भयो नि नवाज अन्सारीलाई त्यो कतिखेर चाहिँ आएर रियल टाइम चाहिँ यो कन्सर्ट सुनौँ भन्ने मान्छेलाई थियो होइन।
गीत त।
जब आयो क्रेज भयो नि मान्छे त पुरै बौला आयो नि होइन,
एकदम बौलाउनै पऱ्यो नि अब त्यस्तो अब दामी छ होइन, एनर्जी नै बवाल लाग्छ क्या मलाई चाहिँ पर्सनल्ली नवाज अन्सारीको।
एनर्जी बाबा होइन दामी। तपाईँ त झन् सबै कुरा थाहा थियो, कहिले जन्मिएको, कहाँ बस्नुहुन्छ, के खानुहुन्छ त्यो पनि थाहा छ तपाईँलाई?
त्यस्तो त थाहा छैन, तर अब होइन हल्का भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अब लाइक नवाज अन्सारीको एक्टिभ लिसनर एज म फ्यानै हो नवाज अन्सारीको।
अब म नि सुन्छु, म पनि फ्यानै हो नवाज अन्सारी, गीतहरू सुनिरहेको हुन्छु, आम his fan होइन, बबालै लाग्छ मलाई त।
अझ मलाई नवाजको के कुरा चाहिँ दामी लाग्छ भन्दाखेरि अब लाइक नयाँ नयाँ ऱ्यापर हुन्छ नि, अलि ऊ नपाएको मोमेन्टम नपाएको त्यस्तो ऱ्यापरहरूलाई नि उसले चाहिँ अलि मेन स्ट्रिममा आउन हेल्प गरिदिन्छ क्या।
अँ हो लिएर आउँछ कि होइन,
लाइक अब गरौँ भनेपछि गरिदिउँ खालको गरिदिन्छ अरे भन्ने चाहिँ अब भनेको छ होइन। त्यो अस्ति भर्खर पनि आयो हाम्रो अब नेपालको सुपेसबाट आएको यङ वेबसँग नि निकालिदिइसक्यो नवाजले गीत होइन। अनि अर्को के पो थियो नाम, जस एउटा गीत निकालेको थियो स्याडो हो कि खै के छ, दामी छ।
छ ठिक छ। अब त्यही त हो नि होइन, भइहाल्छ। अब दामी नै हो कि अब 4,42,000 लगभग 4.5 लाख सब्सक्राइबर छ उसको अहिले। अब त्यो 1 मिलियन भएको हेर्न पाओस् होइन।
अब
गीत त फेरि 200 वटा भन्दा बढी छ, जति सुने पनि सकिँदैन, बवाल छ क्या, सबै गीत सबै बवाल।
दामी छ। अब नेपाल बसिन्जेल चाहिँ उसको 500K subscribers कटोस् भन्ने चाहिँ मेरो चाहना छ पर्सनल होइन हाम्रो।
अँ चाहना छ, गर्छ पनि गर्छ पनि। सोहरू हानिरहेको छ मान्छेहरू त थाहा हुन्छ नि त, नसुन्नेले पनि ल यस्तो दामी चाहिँ आर्टिस्ट रहेछ भन्ने,
किनभने डिजर्भिङ हो क्या नवाज अन्सारी भन्ने चाहिँ एकदम डिजर्भिङ लाग्छ मलाई चाहिँ।
डिजर्भिङ आर्टिस्ट हो क्या, दिइरहेछ नि त उसले त, कन्टिन्युटी दिइरहेछ नि त। हाम्रो त इमिवे बन्ताई जस्तो हो क्या नेपालको चाहिँ नवाज अन्सारी भनेको, जस्तो नि हानिदिने कि जे पनि हानिदिने, इन्डियाको इमिवे बन्ताई नै हो, हो किन भन्नु त ल।
होला होला हुनसक्छ। अब त्यो म्युजिक एउटा जनर टाइप मैले भन्न
त्यसरी होला नभन्नु न सर, होला भन्न पाइँदैन क्या, हो नै हो क्या। अब मलाई चाहिँ त्यस्तो लाग्छ, हुन त अब आफ्नो सोच हो होइन।
खोजेको एमवेले जस्तो टाइपको कमर्सियल सङ्ग्सहरू गर्छ, त्यो भाइबी खालको गर्छ। नवाज अन्सारीको प्रायः त्यस्तो हुँदैन। नवाज अन्सारीको लाइक भयो भने hardcore rap, rhyme scheme पनि त्यस्तो फेरि दामी त्यो मिलाएर हुँदैन, तर उसले बोलेको चाहिँ बोलेर ऱ्याप हान्ने टाइपको हुन्छ क्या। सो म्युजिक टाइप चाहिँ डिफ्रेन्ट छ भन्न खोजेँ मैले, भर्सेटाइल चाहिँ छ।
त्यो त हो, तर उयो के अब जस्तै भर्सेटालिटी के, जस्तै नवाज अन्सारीले पनि जति पनि भर्सेटालिटी दिन सक्छ म्युजिकमा, अब इमिवे बन्ताले पनि जति पनि भर्सेटालिटी दिइरहेछ क्या, थरी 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 दिइरहेको छ, दिएको दिएछ क्या।
ओहो
सो मलाई चाहिँ त्यो कुरामा चाहिँ दुईजना उस्ता उस्तै जस्तो लाग्छ क्या। अब आफ्नो आफ्नो ट्यालेन्ट लेखाइ भने त सबैको आफ्नो आफ्नो फरक ठाउँमा भइहाल्छ।
हजुर हजुर,
सो त्यही नै त हो नि, that's all about our rapper, Nepali rapper, जुन चाहिँ अहिले एकदमै बवाल गइराख्नु भएको छ। यसरी नै गइरहेको होस् होइन, हामी अझ बवाल होस् हाम्रो।
अब बवाल होस् होइन। अब झन् बुटवल पोखरामा नि हुन लाग्छ सो नवाजको होइन,
ए बुटवल पोखरामा पनि कन्सर्ट हुँदैछ।
हुँदैछ हुँदैछ।
Okay, nice nice nice. So उता पनि युट्युबमा भिडियो हाल्यो, टक्क गऱ्यो, यता पनि आयो नेपाल आयो, टक्क घुम्यो, सो हान्यो। स्टारको life is a life is क्या होइन, स्टारको life.
ए दामी हो क्या।
Anyway, that's all about Nawaz Ansari in the hip hop talk. So अर्कोचोटि हामी कसको बारेमा बोलौँ, कसको कुराहरू गरौँ, या comment down, that's all.
कमेन्ट डाउन है। yeah.